आभार प्रकट गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घको 44औं स्थापना दिवसको अवसर पारेर लोकतान्त्रिक आन्दोलनमा ने.बि.संघको भूमिका विषयक जुन विचार गोष्ठी तपाईँहरूले राख्नुभयो, यो विचार गोष्ठीका आदरणीय सभापतिज्यू, नेपाली काङ्ग्रेसका देशभरिका साथीहरूले अत्यन्त गर्वका साथ प्रशंसा गर्ने व्यक्तित्व सिन्धुपाल्चोक नेपाली काङ्ग्रेसका सभापति माननीय मोहनबहादुर बस्नेतज्यू, मञ्चमा आसीन सिन्धुपाल्चोक नेपाली काङ्ग्रेसका आदरणीय महासमितिका सदस्यज्यूहरू, जिल्ला कार्य समितिका पार्टीका पदाधिकारी एवं सदस्यज्यूहरू र मञ्चमा आसीन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय समितिका साथीहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय अग्रज र विद्यार्थी साथीहरूमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। अत्यन्त महत्त्वपूर्ण विचार गोष्ठी यहाँ आज आयोजना भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाल विद्यार्थी सङ्घले के कति भूमिका निर्वाह गर्यो भन्ने विषयको समीक्षा गर्नका लागि आज यो गोष्ठी यहाँ आयोजना गरियो र यो गोष्ठीलाई अत्यन्त महत्त्वपूर्ण स्थान दिँदै, अत्यन्त महत्त्व दिँदै हामी पनि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिका 5जना साथीहरू 5वटा विकास क्षेत्रबाट प्रतिनिधित्व गर्दै यहाँ अहिले चाहिँ हामी आइपुगेका छौँ। सुदूरपश्चिमको कञ्चनपुरबाट हाम्रो जाने विष्णु जोशीजी, मध्यपश्चिमबाट म आफै छु। अब हाम्रो जित शेरजनजी बागलुङको बुर्तिबाङबाट आउनुभएको छ, मध्यमाञ्चलबाट बद्रीजी हुनुहुन्छ, सगरमाथाको काखबाट हाम्रो चाहिँ सन्तोष कटेलजी पूर्वाञ्चलको साथी यहाँ हुनुहुन्छ। र यो सम्पूर्ण विकास क्षेत्रको प्रतिनिधित्व यति बेला यहाँ भएको बेला र नेपालको लोकतान्त्रिक आन्दोलनमा ने.बि.संघको भूमिका भन्ने विषयमा चर्चा गर्दै गर्दा म केन्द्रीय समितिको, समग्र केन्द्रीय समितिको तर्फबाट एउटा अत्यन्त सम्मानका साथ 31 वर्षदेखि निरन्तर सिन्धुपाल्चोकका विद्यार्थीहरूलाई शिक्षामा अगाडि बढ्नुपर्छ भनेर कोचिङ कक्षा सञ्चालन गरेर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई मलजल दिँदै र चाहिँ धेरै सिन्धुपाल्चोकका युवाहरूलाई शिक्षाको दिशामा अगाडि बढ्नलाई जुन 31 वर्षदेखि निरन्तर कोचिङको क्लास सञ्चालन गर्ने काम चाहिँ गर्नुभएको छ केन्द्रीय समितिको तर्फबाट अत्यन्त अभिनन्दनपूर्ण सलाम चाहिँ म यहाँका पार्टी सभापति आजको प्रमुख अतिथिलाई म प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरूले धेरै लामो समयदेखि धेरै वक्ताहरूको कुरा सुन्नुभयो, तपाईँहरू धेरै सुन्ने पक्षमा हुनुहुन्न, मैले बुझेको छु, त्यस कारणले म लामो बोल्ने पक्षमा छैन। त केही कुरा यहाँ राख्नुपर्ने कुरा के छ त भन्दाखेरि लोकतान्त्रिक आन्दोलन भनेर भनेको छ। सर्वप्रथम त लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र जे भने पनि जनताको शासन। हिजो राणाकालमा चाहिँ पारिवारिक शासन थियो, पञ्चायतमा राजाहरूको चाहिँ जन्मिँदै राजा भएर आउने जुन खालको चाहिँ शासन थियो, हुकुमी शासन, त्यो सबै कुरालाई अन्त गरेर जनताको छोराले शासन गर्न पाउनुपर्छ भन्ने मान्यतालाई, त्यो प्रणालीलाई स्थापित गर्ने विचारधारा नेपाली काङ्ग्रेसले ल्यायो र त्यो विचारधारालाई सफल बनाउनका लागि निरन्तर नेपालमा विद्यार्थीहरूले, युवाहरूले 4 सालदेखि अहिलेसम्मको आन्दोलनमा चाहिँ निरन्तर सङ्घर्ष गरिरहेको, योगदान गरिरहेको तपाईँहरूलाई जानकारी छ। र जति बेला नेपालको पहिलो जनताद्वारा निर्वाचित सरकार बीपी कोइरालाको सरकार थियो, राजा महेन्द्रले 2017 सालमा त्यसलाई सैनिक बलको आधारमा चाहिँ अवदस्त गरेपछि नेपाली कङ्ग्रेसका सम्पूर्ण धेरै ठुल्ठुला नेताहरू जेलमा, नजरबन्दमा र चाहिँ धेरैहरू प्रवास, धेरै मान्छेहरूको चाहिँ जग्गा जमिन चाहिँ सरकारीकरण, यस्तो चाहिँ अवस्थामा मान्छेहरूले बोल्न सक्ने, विरोध गर्न सक्ने कसैको पनि अवस्था थिएन। जनताका अधिकारहरू पूर्ण रूपले निलम्बित भएको चाहिँ अवस्था थियो। त्यो अवस्थामा नेपालमा पुनः प्रजातन्त्र ल्याउनुपर्छ, जनताको शासनलाई पुनः स्थापित गर्नुपर्छ, जनताका अधिकारलाई पुनः स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले 2027 साल वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको स्थापना भएको कुरा तपाईँहरू सबैलाई जानकारी छ। म स्मरण मात्र गराउन चाहन्छु। र त्यसपछि आफ्नो स्थापनापछि आज हामी 44औं स्थापना दिवस चाहिँ मनाइरहेको अवस्था छ। यो लामो 44 वर्षको कालखण्डमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै मानिसहरूलाई, धेरै साथीहरूलाई, धेरै नेताहरूलाई, नेपाल विद्यार्थी सङ्घका धेरै साथीहरूलाई यसले चाहिँ यो आन्दोलनमा बलिवेदीमा चढाएर शहीदको सूचीमा पनि चाहिँ नेपाल विद्यार्थी सङ्घले चढाएको छ। नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेसको भातृ संस्था हो। नेपाल विद्यार्थी सङ्घको मातृ संस्थाको रूपमा नेपाली कङ्ग्रेस छ।
तर म यहाँ के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घलाई जन्मायो र नेपाल विद्यार्थी सङ्घले काङ्ग्रेस जन्माइरहेको छ। नेपाली कङ्ग्रेसलाई जन्माउने काम नेपाल विद्यार्थी सङ्घले निरन्तर गरिरहेको छ। 44 वर्षको यो लामो कालखण्डमा नेपाली कङ्ग्रेसका 101 हस्तीहरू, शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भएर प्रधानमन्त्री समेत भइसकेको अवस्था र स्थानीय निकायदेखि मन्त्री लेभलसम्म गर्दाखेरि हजारौँ मानिसहरू नेपालको चाहिँ विभिन्न नेतृत्व तहमा चाहिँ नेपाल विद्यार्थी सङ्घका उत्पादन यति बेला रहेको अवस्था छ। यस हिसाबले नेपालको प्रजातान्त्रिक आन्दोलन र यो मुलुक नै नेपाल विद्यार्थी सङ्घले सञ्चालन गरेको छ भन्ने दाबी हामीले गर्दाखेरि यो अन्यथा नहोला भन्ने मलाई लाग्दछ। त्यस कारणले नेपालको प्रजातान्त्रिक आन्दोलनबाट नेपाल विद्यार्थी सङ्घको भूमिकालाई झिकिदिने हो भने नेपालको प्रजातान्त्रिक आन्दोलन सिर्फ एउटा भग्नावशेषको रूपमा मात्र प्रस्तुत होला भन्ने मलाई लाग्दछ। त्यस कारणले अत्यन्त महत्त्वपूर्ण योगदान गरेको नेपाल विद्यार्थी सङ्घको भूमिका नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै चर्चा गरिरहन आवश्यक छ। यसलाई स्थापित गर्नलाई धेरैजना यसको चाहिँ व्याख्या गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यो विषयमा म लामो कुरा राख्न चाहन्न। र नेपालको लोकतान्त्रिक प्रणाली, नेपालमा लोकतान्त्रिक प्रणालीलाई स्थापना गर्ने सवालमा नेपाल विद्यार्थी सङ्घले भूमिका निर्वाह गर्यो। आजसम्मलाई यो कुरा हामी मान्न सक्छौँ, गर्वका साथ हामी यो भन्न सक्छौँ। तर कुरा के हो त भन्दाखेरि प्रजातान्त्रिक परिपाटी एउटा शासन प्रणाली मात्रै हो। हाम्रो लक्ष्य शासन प्रणाली स्थापना गर्नु मात्रै होइन। त्यो शासन प्रणाली जहाँ जनताका छोराछोरीहरू शासनको मुख्य अङ्गमा स्थापित हुन्छन् र उनीहरूद्वारा चाहिँ शासन सञ्चालित हुन्छ, त्यो शासन प्रणाली हामीले स्थापित गऱ्यौँ। तर हामीले त्यो शासन प्रणाली किन चाह्यौँ त? त्यो आजको छलफलको विषय हो भन्ने मलाई लाग्दछ। जनताको शासन हामीले किन चाहना राख्यौँ त भन्दाखेरि जनता जो चाहिँ साधारण स्थानबाट एउटा गाउँबाट आएको जनता शासन गर्ने ठाउँमा पुग्यो भने गाउँको पिर मर्का, विकास निर्माण, शिक्षा, स्वास्थ्य सबै कुरामा उसले दृष्टिकोण पुर्याउन सक्छ। गाउँको एउटा सामान्य नागरिकको अधिकारलाई माथि सत्तामा बसेर पनि उसले बुझ्न सक्छ भन्ने हिसाबले हामीले त्यो चाहिँ लोकतान्त्रिक शासनलाई हामीले स्थापित गर्न खोजेका हौँ। तर आज हामीले समीक्षा गर्ने बेला हो। हामीले स्थापना गरेको लोकतन्त्रले, यो लोकतान्त्रिक परिपाटीले हामीले कल्पना गरेको, चाहना गरेको जनताको समृद्धि, विकास र जाने सबै कुरालाई चाहिँ यसले सम्बोधन गर्न सकेको छ कि छैन, आज चर्चाको विषय यो हो। हामी यसमा निरन्तर रूपमा क्रियाशील छौँ भन्ने मलाई लाग्दछ। त्यस कारणले आज एउटा महत्त्वपूर्ण विषयमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी नेपाल विद्यार्थी सङ्घका सिन्धुपाल्चोकका साथीहरूलाई मेरो आग्रह छ कि आज सबैभन्दा ठुलो मुलुकको समस्या भनेको युवाहरूको व्यवस्थापनको समस्या हो। आज तपाईँलाई जानकारी होला, तपाईँहरूको सिन्धुपाल्चोकबाट पनि धेरै मान्छेहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। आज हरेक दिन 1600 मानिसहरू, आज हरेक दिन 1600 मान्छेहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। यस हिसाबले एक महिनामा 48,000 मान्छेहरू, एक महिनामा 48,000 मान्छेहरू वैदेशिक रोजगारमा गइरहेका छन्। नेपालको श्रम कार्यालयको डाटाले चाहिँ यो कुरालाई बताउँछ र चाहिँ नेपालको श्रम कार्यालयको डाटा बाहेक बाहिर इन्डियाबाट पनि मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। यो सबै कुरालाई मूल्याङ्कन गर्ने हो भने आज वर्षमा 6 लाख मान्छेहरू वैदेशिक रोजगारमा जाने गइरहेको अवस्था छ। तपाईँलाई अर्को कुरा म आग्रह गरौँ कि हरेक वर्ष जम्मा 5 लाख मान्छेहरू नेपालमा श्रम गर्न योग्य मान्छेहरू उत्पादन 5 लाख मान्छेहरू उत्पादन हुन्छ। 5 लाख मान्छे नेपालमा श्रम गर्न योग्य मान्छेहरू चाहिँ 5 लाख उत्पादन हुने, तर हरेक वर्ष 6 लाख मान्छेहरू चाहिँ हाम्रो वैदेशिक रोजगारमा जाने हो भने नेपालमा युवा भन्ने चिजै नहुने भयो। आज हामीले गाउँघरमा हेर्दै गर्दाखेरि कि आज हामीले गाउँमा मजदुर पाउन सकिरहेका छैनौँ, जन्ती र मलामी पाउन नसकिरहेको अवस्था छ। हाम्रा खेतीयोग्य जमिन जम्मै बाँझो भइरहेको अवस्था छ। र म अर्को कुरा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि वैदेशिक रोजगारबाट धेरै ठुलो आर्जन हामीले चाहिँ मुलुकमा भइरहेको छ भन्ने हामीलाई लाग्छ। निश्चित रूपमा पैसा आइरहेको छ। हरेक वर्ष 4 खरब 35 अरब रुपियाँ चाहिँ नेपालमा वैदेशिक रोजगारबाट आइरहेको अवस्था छ। तर त्यसको काम के कुरामा त्यसको चाहिँ लगानी भइरहेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तपाईँलाई त्यो डाटा म बताउँ कि त्यसको चाहिँ जुन रेमिटेन्स नेपालमा आइरहेको छ त्यसको 80% घर खर्चमा खर्च भइरहेको अवस्था छ, 7% ऋण तिर्नेमा चाहिँ खर्च भइरहेको अवस्था छ। यस्ता धेरै सबै खर्चहरूलाई अब यो चाहिँ घर घडेरी, गहना, बच्चाहरूको चाहिँ स्कुल, स्वास्थ्य, औषधि उपचार सबै कुरालाई कटाउँदाखेरि जम्मा 2 देखि 3% पैसा मात्र हामीले नयाँ पुँजी निर्माणमा लगानी भइरहेको चाहिँ अवस्था छ। 4 खरब 35 अरब रुपियाँमध्ये 2 देखि 3% पैसा मात्र नयाँ पुँजी निर्माणमा खर्च भइरहेको यो अवस्था छ। यो अवस्थालाई निरन्तरता दिने हो भने नेपालको समृद्धि र विकास जुन 21औं शताब्दीको तीव्र विकास र समृद्धिको अपेक्षा हामीले गरेका छौँ त्यो सम्भव छैन। त्यसकारणले यसलाई नयाँ सिराबाट चाहिँ सोच्न जरुरी छ भन्ने नेपाल विद्यार्थी सङ्घको आग्रह छ। तपाईँलाई म अर्को कुरा पनि भन्न चाहन्छु, नेपाल कृषि प्रधान देश हो। आज पनि 65% भन्दा बढी मान्छेहरू चाहिँ कृषिमा निर्भर छ। तर तपाईँलाई जानकारी होला कि हामीले चाहिँ हरेक वर्ष 12 अरबभन्दा चाहिँ 12 करोड 12 अरबभन्दा बढीको चाहिँ हामीले चाहिँ चामल किनेर खाँदो रहेछौँ। 15-16 अरब रुपियाँको हामीले चाहिँ दुध र दुधबाट बनेका पदार्थहरू ल्याउँदो रहेछौँ। 15-16 अरब बराबरको हामीले मासु चाहिँ किनेर खाँदो रहेछौँ। कुल मिलाएर 96 अरबभन्दा बढीको हामीले आज हरेक वर्ष खाद्यान्न किनेर खाइरहेको अवस्था छ। एकातिर हिजो हामीले चाहिँ खाद्यान्न निर्यात गर्थ्यौँ, आज चाहिँ 96 अरबभन्दा बढीको हामीले चाहिँ खाद्यान्न किनेर खाइरहेको अवस्था छ। अर्कोतिर हाम्रा श्रम गर्न योग्य मान्छे जति जम्मै विदेश गइरहेका छन्, त्यसबाट आएको पैसाले चाहिँ राम्रो चाहिँ प्रतिफल दिइरहेको अवस्था छैन। त्यसकारणले यो सबै कुरालाई चाहिँ छानबिन गरेर, यो सबै कुरालाई चाहिँ विश्लेषण र चाहिँ व्याख्या गरेर नयाँ सिराबाट चाहिँ मुलुकलाई अगाडि बढाउने दिशामा हामी जानुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको मान्यता। आज माननीय सभासद पनि यहाँ हुनुहुन्छ, आदरणीय नेता हुनुहुन्छ र चाहिँ देशभरिका पार्टी सभापतिहरूमध्ये अत्यन्त प्रभावशाली पार्टी सभापति पनि हुनुहुन्छ। म उहाँको अगाडि उहाँ मार्फत सम्पूर्ण काङ्ग्रेस र सभासदहरूलाई म आग्रह गर्न चाहन्छु कि जबसम्म नेपाली युवाहरूले नेपालको श्रम, नेपाली माटोमा चाहिँ श्रम, उनीहरूको श्रम पोखिँदैन, नेपालको चाहिँ विकास सम्भव छैन। जबसम्म नेपाली युवाहरूको चाहिँ श्रम यहाँ पोखिँदैन, नेपालको उत्पादन बढ्न सक्दैन। हामीसँग बिक्री हुने चिज नभएपछि पैसा आर्जन कहाँबाट हुन्छ? त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ नयाँ ढङ्गबाट सोच्नुपर्छ र ती नेपाली युवाहरूलाई नेपालमै काम गर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको आग्रह छ। यसका लागि हामीले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिबाट अस्ति मात्रै हामीले चाहिँ एउटा निर्णय गरेका छौँ। त्यो निर्णय म यहाँ सिन्धुपाल्चोकको नेपाल विद्यार्थी सङ्घ मार्फत सिन्धुपाल्चोकका सम्पूर्ण युवाहरूलाई चाहिँ त्यो निर्णयमा गोलबन्द गराउनका लागि म आग्रह गर्न चाहन्छु कि नेपाल सरकारले गरिबी निवारण र रोजगारी सिर्जनाका लागि अहिले 4-5 वटा योजनाहरू सञ्चालन गरिरहेको अवस्था। तपाईँलाई प्याक्ट नेपाल भन्ने कृषिमा लगानी गरिरहेको छ, एउटा चाहिँ गरिबी निवारण भन्ने एउटा एनजिओहरू मार्फत चाहिँ काम गरिरहेको एउटा संस्था छ। त्यसै गरी युवा स्वरोजगार कोष भन्ने छ, जसले चाहिँ वर्षेनी 5000 मान्छेहरूलाई चाहिँ 2 लाख रुपियाँको दरले बिना धितो लगानी दिइरहेको अवस्था गरिरहेको अवस्था छ। तर यत्रो सानो स्केलमा गरेको लगानीले नेपालको चाहिँ यो जुन 5 लाख हरेक वर्ष चाहिँ उत्पादन हुने युवाहरूलाई समेट्न सक्दैन। त्यस कारणले हाम्रो आग्रह छ कि यी जति पनि नेपाल यो रोजगारी सिर्जना गर्ने जाने कामहरू चाहिँ प्रोजेक्टहरू चलिरहेका छन्, ती सबैलाई एउटा छातामाथि ल्याएर एउटा ब्याङ्क स्थापना गरेर युवा स्वरोजगार ब्याङ्क अथवा रोजगारी उत्पादन ब्याङ्क जे नाम दिए पनि हुन्छ त्यसलाई, त्यो ब्याङ्क स्थापना गरेर त्यसका 75 जिल्लामा शाखाहरू खोलेर कम्तीमा 1 लाख मान्छेलाई हरेक वर्ष
त्यहाँ पावर बढी भयो।
श्रम बजारमा आउने 5 लाख युवाहरूको व्यवस्थापन आजको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चाहिँ समस्या हो। यो समस्यालाई सम्बोधन गरिनुपर्छ। हामीलाई के लाग्दछ भने जसरी एउटा सडकको योजना निर्माण गर्न आवश्यकता छ, एउटा एयरपोर्ट निर्माण गर्न आवश्यकता छ, एउटा चाहिँ बाटो निर्माण गर्न आवश्यकता छ, एउटा कुनै फ्याक्ट्री निर्माण गर्न आवश्यकता छ, त्यत्तिकै महत्त्वपूर्ण नेपालमा हरेक वर्ष उत्पादन हुने 5 लाख युवाहरूको व्यवस्थापन र तिनलाई चाहिँ रोजगारी दिने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हो भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस कारणले हरेक वर्ष 1 लाख युवाहरूलाई नेपाल सरकारले बिना धितो 5 लाखको दरले लोन दिने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घले यो चाहिँ निर्णय गरेको छ। यदि 1 लाख मान्छेलाई हरेक वर्ष चाहिँ बिना धितो 5 लाखको दरले लोन दिने हो भने एउटा 5 लाख लोन लिएको मान्छेले 5जना मान्छेलाई चाहिँ रोजगारी सिर्जना गर्न सक्छ। उदाहरणको लागि कुनै एउटा 5 लाख लोन लिएको चाहिँ एउटा युवाले चाहिँ एउटा बङ्गुर पालनको चाहिँ काम सुरु गर्यो भने त्यसमा 4-5 जना युवाहरूले चाहिँ रोजगारी पाउन सक्छ। बाख्रा पालनको काम गर्यो भने त्यसमा 4-5 जना युवाहरूले चाहिँ रोजगारी पाउन सक्छ। यसरी चाहिँ 1 लाख मान्छेले रोजगारी दिएर लोन दिएर चाहिँ काम गर्दाखेरि 5 लाख मान्छेहरू चाहिँ यहाँ एडजस्ट हुन सक्ने अवस्था छ। यो कुराको लागि चाहिँ हामीले देशव्यापी अभियान सञ्चालन गर्न खोजेका छौँ र यो कुरा सम्भव छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो। के आज नेपाली कङ्ग्रेसका पार्टी सभापति आदरणीय हाम्रो नेता चाहिँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो नेता आदरणीय रामशरण महत आज मुलुकको अर्थमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस सरकारमा छ। नेपाल विद्यार्थी सङ्घले उठाएको, जनताका पक्षमा उठाएको यो आवाजलाई उहाँहरूले सुन्नुपर्छ, यो सरकारले सुन्नुपर्छ भन्ने हाम्रो आग्रह। यो कुरालाई माने हाम्रो चाहिँ नेता मार्फत पनि म सभासदहरूको बिचमा पनि चर्चा चलाउनका लागि म आग्रह गर्न चाहन्छु। यदि हामीले यो योजना लागू गराउन सक्यौँ भने भर्खरै सम्पन्न हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामीले चाहिँ अत्यधिक युवाहरूलाई यो।